यो भनिदिनुहोस् न, स्टुडेन्ट काउन्सिल के हो होइन, यसको भूमिका के हुने?
म आउँछु, अब काउन्सिलमा आउँछु म। हो हो
किनभने हामी कलेजहरूमा गयौँ भने त्यहाँ चाहिँ दलसँग निकट नभएको विद्यार्थी पाउन निकै नै मुस्किल छ जस्तो चाहिँ लाग्छ कि।
हो हो गाह्रो छ।
अनि के हो यो स्वतन्त्र रूपमा स्टुडेन्ट काउन्सिल गठन भएपछि यसले चाहिँ के गर्छ? हुन त भन्नुभएको छ त्यहाँनिर के अरे पेसागत हक हितको कुरा गर्ने भनेर होइन, यो हाम्रो जस्तो देशमा यो कुरा सम्भव हुने हो कि होइन, के हुन्छ यसले?
हो हो। अब स्टुडेन्ट काउन्सिलहरू भनेको अहिले हाम्रो यो नेपाल, इन्डिया जस्तो मुलुकहरूमा त्यसरी लागू भएको विषय होइन, होइन। यो खास गरेर विदेशी पश्चिमा युनिभर्सिटीहरूमा स्टुडेन्ट काउन्सिल भन्ने हुन्छ, जहाँ गएर चाहिँ यहाँ जस्तो त्यो दलीय होइन, यो चाहिँ विद्यार्थी सङ्घ, यो चाहिँ विद्यार्थी सङ्गठन, यो फलानो भन्ने त्यसो नभएर विद्यार्थीहरूको एउटा रिप्रेजेन्टेटिभ काउन्सिल हुन्छ। त्यो काउन्सिलले थुप्रो कामहरू गर्छ। त्यसले इभन स्टुडेन्टको के अरे एडमिसनको कुरादेखि लिएर त्यसपछिका उसका जति पनि त्यहाँ लाइफहरू हुन् नि, त्यहाँ गएर जस्तो भनौँ कुनै म नेपाली विद्यार्थी, म अमेरिका पढ्न गएँ भनेदेखि मेरो जुन आफ्नो एउटा राइट हो त्यसलाई सुनिश्चित गर्नको लागि त्यो काउन्सिलले मलाई, मैले उदाहरणको लागि मैले बस्ने कोठाहरू पाइनँ भनेदेखि कहाँ छ त त्यस्तो अलिक सजिलो सस्तो, विद्यार्थीले त अब इन्कम हुँदैन, सस्तो मस्तो ठाउँ खोज्ने हो। ती कुरादेखि लगायत उसका केही भिसाका प्रब्लमहरू, जस्तो हामी अब एक वर्षको भिसामा गएको छ भने उसको पढाइ 2 वर्ष 3 वर्ष छ भनेदेखि त्यो हरेक वर्ष रिन्युअल गर्नेदेखि लिएर उसको I-20 issue गर्नेदेखि लिएर यी थुप्रै सवालहरूमा चाहिँ त्यो काउन्सिलर अफिसले चाहिँ हेल्प गरिरहेको हुन्छ। त्यहाँ फेरि रिप्रेजेन्टेटिभ विद्यार्थीहरूकै हुन्छ, अरू कोही पनि हुँदैन। उनीहरूले रेकमेन्ड गरेपछि चाहिँ अनि त्यहाँको एडमिनिस्ट्रेसनले त्यही अनुसारले त्यो रेकमेन्डेसनको आधारमा विद्यार्थीहरूलाई हेल्प गर्छ। कतिपयलाई अब आर्थिक समस्या हुनसक्छ, त्यो पनि त्यो काउन्सिलले चाहिँ त्यहाँको एडमिनिस्ट्रेसनलाई खबर गर्छ अनि विद्यार्थीलाई कसरी सहयोग गर्न सकिन्छ त्यो काम निकै महत्त्वपूर्ण काम गरेको हुन्छ त्यो काउन्सिलले। तर त्यो के होइन भन्दाखेरि चाहिँ यो राजनीतिक बडी चाहिँ होइन, होइन। त्यहाँ 10वटा त्यो सङ्घ सङ्गठन युनियन जस्ता कुराहरू चाहिँ त्यहाँ हुँदैन, त्यो एउटा बडी हो।
अनि हामी कहाँ डाक्टर साहब, अब यहाँ यो विदेशमा जस्तै गरेर त्यो काउन्सिलले फङ्सन गर्न सक्ला, यहाँलाई के लाग्छ कि?
नसक्ने भन्ने कुरा होइन, सक्छ, तर हामीले धान्न सक्छौँ, त्यो चाहिँ सस्टेन गर्न सक्छौँ भन्ने प्रश्न हो।
त्यो चाहिँ युनियनहरू खारेज गरेको अवस्थामा त्यो चाहिँ हुन्छ भन्न खोजेको हो हजुरले?
हुनसक्छ, त्यो अल्टरनेटिभ हुनसक्छ होइन, तर त्यो के हो भने वेल फन्डेड हो। हेर्नुहोस् है, बाई the way, उसलाई चाहिने फन्डहरू चाहिँ त्यो स्टुडेन्ट काउन्सिललाई चाहिने फन्डहरू चाहिँ त्यहीँबाट युनिभर्सिटी कोषबाटै खर्च हुन्छ।
ए
उनीहरूले कुनै विद्यार्थीसँग शुल्क लिने होइन, चन्दा उठाउने होइन, होइन।
ए
र हाम्रो के छ भन्दाखेरि त्यो काउन्सिल खडा गर्नुभन्दा अगाडि तपाईँले दुई चारवटा प्रश्नहरूको उत्तर दिन सक्नुपर्छ।
अनि हाम्रो पनि देशमा विद्यार्थी युनियनहरूलाई पनि कलेजहरूबाट केही सहयोग रकम त प्राप्त हुन्छ क्यारे?
प्राप्त हुन्छ, तर त्योभन्दा बाहेक उहाँहरूले केसम्म गर्नुहुन्छ भन्दाखेरि विभिन्न हिसाबले यो सबै विरोध आएको कारण त्यही हो नि, हरेक युनियनहरूले विभिन्न किसिमले पैसा उठाउने, चन्दा उठाउने।
हजुर।
अब त्यो कलेज युनिभर्सिटीले दिने अथवा त्यो कलेजले दिने बजेट भनेको नेपालको आर्थिक अवस्था त्यही हो, कलेजहरूको आर्थिक अवस्था त्यही हो, उनीहरूले दिने भने त्यो जहिले पनि नोमिनल हुन्छ होइन। त्यसले गर्दा र अलिकति विरोधमा आएको, कन्ट्रोभर्सीमा आएको के हो भने हरेक हिसाबले मेनिपुलेट गर्न थाल्ने होइन, अनि गएर चाहिँ भिसी रजिस्ट्रार रेक्टरको अफिसमा गएर ताला लगाउने, यो प्रोफेसर हुन्छ यो प्रोफेसर हुँदैन भनेर त्यहाँ गएर त्यसमा आर्गुमेन्ट गर्ने। हामीहरू मतलब त्यो इन्ट्रेस्ट चाहिँ स्टुडेन्टभन्दा चाहिँ त्यो एकाडेमिक्समा र पोलिटिक्समा बढी लाग्यो होइन, अनि आफ्ना फेभरका पोलिटिकल फेभरका मान्छेहरूलाई प्रोफेसर बनाउन लबी गर्ने, यी सब कुराहरूले यहाँको शैक्षिक क्षेत्र गिजोलिएको पक्कै हो होइन। र मैले अब समग्रमा भन्नुपर्दाखेरि चाहिँ स्टुडेन्ट काउन्सिल चाहिँ राम्रो सशक्त हो, तर त्यसको लागि पनि हामीहरूले धेरै होमवर्क चाहिँ गर्न जरुरी छ। यदि त्यो कपी गरेरै हामीहरूका लागू हुन्थ्यो भने अरू थुप्रै मुलुकहरूले पनि त्यो काउन्सिलको कुराहरू लागू गरिसक्थे।
हजुर।
अरू मुलुकहरूले लागू गरेका छैनन्, हामीहरूले गर्नुपर्ने के अरे त्यसैले हामीले पनि लागू गर्नु हुँदैन भन्न खोजेको होइन मैले बाई the way, तर होमवर्क गरौँ, त्यसमा कन्भिन्स गरौँ विद्यार्थीहरूलाई र प्रोफेसरहरूलाई र त्यहाँका चाहिँ एकाडेमिक्सहरूलाई कन्भिन्स गरौँ र काउन्सिल मार्फत हुन्छ भने काउन्सिल बनाऊँ। तर त्यो के हो भने वान युनिट हो, त्यो मल्टिपल युनिट होइन। त्यसैले अब जरुरी व्यवस्था हो, जरुरी कारण हो यो विद्यार्थीहरूको जुन युनियनिजम छ, कर्मचारीहरूको युनियनिजम छ, त्यस्तै गरेर अरू विभिन्न सेक्टरका चाहिँ युनियनिजम छन्, ती सबैले चाहिँ अहिलेसम्म वास्तवमा धेरै थोरै मैले बुझ्दाखेरि, म गलत पनि हुन सक्छु सायद, धेरै थोरै चाहिँ त्यो के भन्छ उनीहरूको आफ्नै वर्गीय हितको काममा बहुत थोरै र पोलिटिकल इन्ट्रेस्टमा बहुत धेरै काम गरेको अवस्था हो। त्यो कुरो विद्यार्थीले पनि बुझ्नुपर्छ।
त्यही त डाक्टर साहब, अब यो अहिले शिक्षकहरूको पनि विभिन्न खालका सङ्घ सङ्गठनहरू छन्।
हो, छन्,
अब यसलाई पनि यो खारेज गर्ने भन्ने कदम चालिएको छ होइन, यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? यो खारेजै हुनुपर्छ अथवा यो हुनुपर्छ, शिक्षकहरूले चाहिँ हामीले त यो त पेसागत हकहितको लागि यो हुनैपर्छ भन्ने उहाँहरूको आवाज जहिले पनि चर्को रहन्छ।
हो।
डाक्टर साहब के चाहिँ सुझाव?
अब कानुन सम्मत हिसाबको कुरा गर्ने हो भने हाम्रो मलाई लाग्छ ऐनमा अथवा नियमावलीमा कतै त्यो अधिकारको रूपमा बसेको छ होइन, शिक्षकहरूले चाहिँ आफ्नो वर्गीय हितको लागि सङ्गठन खोल्न पाउने भनेर। तर त्यहाँ के भनिएको छ भने त्यो एउटा निकायको मात्रै कुरा गर्छ होइन, दलै पछि खोल्ने कुरा गर्दैन। त्यसैले त्यो व्यवस्था त्यहाँ छ। के चिज म आग्रह गर्छु भन्दाखेरि अब यो बन्द हुने अवस्था किन आयो भन्ने विषयमा शिक्षकहरू पनि कुल्ली बसेर त्यसलाई सोचिदिनु पर्यो। किन यो एजेन्डा आउँदैछ? यो एजेन्डा भनेको यो शिक्षा मन्त्रीको मात्रै एजेन्डा होइन, हाम्रो पनि एजेन्डा हो। म पनि भन्छु यो जुन हिसाबले अहिले शिक्षक युनियनहरू चलिरहेछन् र हिजो लास्ट अवस्थामा तपाईँले भन्नु न, म त पछिल्लो अवस्थासम्म यो शिक्षा ऐनको पछि पछि म पनि कुदिरहेको छु।
हजुर हो।
यत्तिकै पनि शिक्षाकर्मीको हिसाबले पीडा हुन्छ सबैलाई, हामी सबैलाई, किनभने यो लास्ट मोमेन्टमा 11th आवरमा आएर यो एग्री यो चाहिँ पास हुनबाट रोकियो होइन। त्यो सबैलाई दुःखको कुरा हो, तर मलाई अझ बढी दुःखको कुरा हो, किनभने म अन्तिमसम्म यो विषयमा म लागिरहेको मान्छे हो र उहाँहरूको यही एउटा कारणले गर्दाखेरि र त्यो राजनीतिक कारणले गर्दाखेरि कुनै दलको एउटा मान्छेको निर्णय अथवा अनिर्णय निर्णयले गर्दाखेरि चाहिँ यो रोकियो। हामीले यति समय बर्बाद गऱ्यौँ, त्यसमा यति समय खेर गयो। हामी जस्ता मान्छेको कुरा छोडिदिनु, ती त्यत्रा सभासदहरू लगायत सम्पूर्ण देशभरिका हामी त सातै प्रदेशमा गएर छलफल गरेर फिडब्याक ल्याएको हो। काठमाडौँदेखि अन्तत अब तपाईँहरूले पनि यति धेरै मेहनत गर्नुभयो, त्यसमा छलफल चलाउनु भयो, फिडब्याक कलेक्सन गर्नुभयो। हाम्रो सम्पूर्ण सबैको मेहनत उहाँहरूले खेर फाल्नुभयो। यसको दोषी उहाँहरू हो, ती शिक्षक साथीहरूको हो। यो बहुत बहुत गलत गर्नुभयो उहाँहरूले, किन भन्दाखेरि हामी सबैको साथ थियो, ठिक छ, एउटा दुईवटा कुराहरू मिला थिएन होला अथवा केही चिज कमी थियो होला, ए बाबा पर्फेक्ट त के हुन्छ र, कहिले हुन्छ र, होइन। ती कुराहरूलाई एग्री गरेर गएको भए हामी अहिले सहज अवतरणमा हुन्थ्यौँ र हामी अलिकति गति पनि लिन थाल्थ्यौँ होला। तर बहुत दुर्भाग्य भयो, हामीले बल्ल बल्ल यो 20औं वर्षपछि अलिकति सुरु गरेका थियौँ। अब कति लम्बिने हो थाहा छैन। तर समस्या के हो भने नि अहिले, र मलाई लाग्छ कारण पनि अहिले किन शिक्षाको विषयमा अथवा त्यो ऐनको विषयमा किन बोलिएन भन्ने कुरा पनि यहाँनिर आउँछ। त्यो के हो भन्दाखेरि चाहिँ अहिले शिक्षाको भन्दा पनि यो संविधानलाई सुधार गर्ने, यसलाई फेरि चाहिँ त्यसमा चाहिँ केही परिवर्तन गर्ने भन्ने विषयले अहिले गम्भीरता पाइरहेछ र उनीहरूको
हजुर, संविधान संशोधनको लागि
त्यो 100 बुँदामा एउटा बुँदा त्यो पनि छ, संविधान सुधारको लागि समिति गठन गरेर अगाडि बढाउने।
हजुर।
तपाईँले अरू दलहरूको कुरा गर्नुभयो भने पनि उनीहरूले पनि संविधान सुधारको लागि चाहिँ सहमति गर्ने भन्ने बाचाका कुराहरू पत्र पत्रिका मिडियामा आइसकेको छ। त्यसले गर्दाखेरि अब त के भयो भने अब त यो झन् पछि धकेलिने भयो। यदि संविधान सुधार नै पहिलो आवश्यकता हो भने अरू सबै गौण विषय भए, किनभने त्यसले फेरि के भन्छ के लेख्छ भोलि भनौँ न, मानिलिउँ भोलिको संविधानले चाहिँ अथवा त्यो सुधारले होइन अब हामीहरूलाई प्रदेश सरकार चाहिँदैन, हामीलाई स्थानीय सरकार चाहिँदैन, अब हामी फेरि केन्द्रीकृत मोडलमा जान्छौँ भन्यो भने फेरि त्यो सुधार काम लागेन। हामीले हिजो गरेको सुधारको कुनै पनि कुराहरू काम लागेन। त्यसले गर्दाखेरि मलाई लाग्छ अहिले थाँतीरहेको कारण चाहिँ ब्रडर यो संविधान कन्स्टिट्युसनलाई नै रिफर्म गर्ने हिसाबले गर्दाखेरि त्यो रोकिएको हो कि, यदि त्यो रोकिएको हो भने पनि ठिक हो, हेर्न सकिन्छ।
हजुर, त्यसरी पनि हेर्न सकिन्छ।
तर तैपनि के हो भने त्यो रोकिए पनि त हामीले गर्नुपर्ने सुधारमा, शिक्षामा गर्नुपर्ने मूलभूत सुधारहरू त गर्नु पऱ्यो नि। यो समयमा चुप लाएर बस्ने हो र यत्तिकै बिजनेस एज युजुअल गर्ने हो र होइन नि।
गर्न। डाक्टर साहब, अब हाम्रो समय पनि सकियो भन्ने सङ्केत छ। अब जसरी हो चल्न त पर्यो होइन, शिक्षालाई अगाडि त बढाउनै पर्यो।
पर्यो हो,
तर पनि अब एकदम यङ इनर्जेटिक सरकार छ होइन, हजुरले चाहिँ यस्तो सुझाव दिनुहोस् न, के गरेर अगाडि बढ्ने त? अब शिक्षालाई राम्रो शिक्षा हुनु पर्यो, सबै बालबालिकाले शिक्षा पाउनु पर्यो होइन, कोही पनि बालबालिका शिक्षाबाट छुट्नु भएन।
करेक्ट।
अनि त्यस पछाडि चाहिँ यहाँको सुझाव चाहिँ एकदमै पावरफुल सुझाव दिनुहोस् न डाक्टर साहब।
सबभन्दा पहिला त मैले के भन्छु र सुरुमा पनि भने, टाइम लिनुहोस्, हप्ता दिन, 10 दिन, महिना दिन टाइम लिनुहोस्, खुल्ली सबैसँग सहकार्य सहमति गर्नुहोस् र विचार फर्म गर्नुहोस्। मैले भनेको अथवा अरूले भनेको कुरालाई आउटराइट बोकेर हिँड्न जरुरी छैन। तपाईँसँगै उहाँसँगै भएका कतिपय विचारहरू पनि होलान्, त्यसलाई पनि आउटराइट इम्प्लिमेन्ट गर्ने, यो गर्छु भनेर त्यो हचुवाको भरमा लागु होइन। टेक your time, time लिनुहोस् र यो बिचमा चाहिँ तपाईँले सबैसँग बुझेर त्यसपछि मैले 5वटा 10वटा सबै सुधार गर्न अहिले नै आँट नगर्नुहोस्। मेजर के हो भनेर आर्टिकुलेट गरेर चाहिँ 5वटा 6वटा सुधारको कार्यक्रम अगाडि बढाउनुहोस्। मैले भन्दाखेरि र तपाईँको प्रश्नअनुसार चाहिँ मैले 1 2 3 के भन्छु भने सबभन्दा बढी हामीले फोकस गर्नुपर्ने, अहिले छोडिदिनुहोस्, हाई स्कुलमा उच्च शिक्षामा के छ चलिरहेछ, केही बिग्रिया छैन, होइन, जे छ चलिरहन्छ। राम्रो गर्नेले राम्रो गरेका छन्, केहीले गरेका छैनन्, त्यो एउटा अफसोसको विषय हो उहाँहरूलाई नभए पनि अहिले सबभन्दा पहिला सुधार गर्ने फाउन्डेसन अघि जुन हामीले कुरा गऱ्यौँ, इसिडीको हाम्रो एजुकेसनको पोलिसी के हो, प्रायोरिटी के हो, इम्पोर्टेन्स के हो, त्यसलाई अलिकति इम्पोर्टेन्स दिन जरुरी छ। किनभने हामीले जग नै, तपाईँकै भाषा मैले चोरेँ, हामीले जग नै मजबुत गर्न सकेनौँ भने तपाईँले धेरै कल्पना गरेर ठुलो घर बनाउन सक्नुहुन्न त्यहाँ।
हजुर।
त्यसो हुनाले त्यो फाउन्डेसनलाई चाहिँ नो if no but, त्यसलाई त मजबुत बनाउनै पर्छ बाई हुक अर क्रुक, कुनै एक्सक्युज छैन। ठिक छ, हामी गरिब मुलुक हौँ, तैपनि त भन्न सकिन्छ नि हाम्रो तागत यति हो, हाम्रो इसिडीको स्ट्यान्डर्ड्स भनेको यो हो, अपरेटिङ प्रोसिड्युर यो हो, हामी यति गर्छौँ भनेर एउटा मार्गदर्शन, एउटा खाका कोरिदिनु, इसिडीलाई करेक्ट गर्नुहोस्। त्यसपछिको बिग्रेको पाटो के हो भने बेसिक एजुकेसनकोमा चाहिँ विद्यार्थीहरूले सिकिरहेको छैनन्, नसिकिकन माथि क्लास चढिरहेछन्। त्यसमाथि फेरि यो चाहिँ लिबरल प्रमोसन 5सम्म भनिदिने हो भने झन् त्यसले खाल्डामा हाल्छ। एकछिन सोचिदिनुहोस्, विद्यार्थीहरूले सिक्नुपर्ने कुरा त सिक्नै पर्छ, त्यो नसिकिकन प्राइमरी लेभलबाट माथि जान सक्दैनन् उनीहरू। त्यस हुनाले त्यो विषयमा हाम्रो एउटा प्रायोरिटी चाहिँ निर्धारण हुनुपर्छ। र अन्तिममा मैले तेस्रो र ज्यादै महत्त्वपूर्ण कुरा के भन्न चाहन्छु भने अब सेकेन्ड्री एजुकेसनको कुरा गर्दाखेरि चाहिँ without TVET, without vocational skills, without technical skills सम्भव छैन। जेनरल एजुकेसन र अब भोकेसनल एजुकेसनको बिचको जुन अहिलेको विभेद द्वैधता छ नि, त्यसलाई हामीले मिनिमाइज गर्नुपर्छ। त्यसलाई एकरूप गरेर अब एउटा सिस्टम हो, दुईवटा धार भएको एउटा सिस्टम हो, त्यसमा चाहिँ साधारण शिक्षा लिनेले पनि त्यो अनिवार्य सिप जुन हो नि त्यो सिक्नै पर्छ, नम्बर 1। नो, त्यसमा चाहिँ त्यो यो तिमी अनिवार्य सिप सिक्न टेक्निकल भोकेसनलमा जाऊ होइन, त्यो अनिवार्य त जेनरल एजुकेसनमै सिक्नुपर्छ। कक्षा 6 देखि इन्ट्रोड्युस गरौँ र सेकेन्ड्री स्कुलमा भर्ना हुने विद्यार्थीहरूलाई। र किन त्यो जरुरी छ भन्दाखेरि चाहिँ यो क्रमशः बढीभन्दा बढी हाम्रा युवाहरू विदेश जानुको पछाडि के हो भने हामीहरूका आफ्नै देशमा काम गर्नको लागि चाहिँ बाहिरबाट लेबरहरू ल्याउँछौँ, अनि हाम्रा युवाहरू चाहिँ लेबर गर्न अरू मुलुकमा जान्छन्। एकछिन थामिएर सोचिदिनु पर्यो। र मेरो आग्रह शिक्षा मन्त्रीलाई तपाईँको मिडिया मार्फत के हो भने हाम्रा युवाहरू कक्षा 6 देखि 10 अथवा 12 सम्म पढ्ने विद्यार्थीहरूको लागि चाहिँ सँगसँगै रोजगार पनि, इन्टर्नसिप पनि हामीले लागू गर्नु पर्यो। चाहे त्यो जेनरल एजुकेसनमा पढुन् या भोकेसनल टेक्निकल एजुकेसनमा पढुन्, तिनीहरूलाई गर्नको लागि एउटा उपाय के हो भन्दाखेरि चाहिँ अहिले जति पनि हाम्रा चाहिँ P1 priority 1 के अरे प्रोजेक्टहरू छन्, ती प्रोजेक्टहरूमा चाहिँ कमसेकम पनि 10वटा 20वटा 50वटा त्यो प्रोजेक्टको साइज हेरिकन इन्टर्नसिप चाहिँ अनिवार्य त्यो बजेटमै हामीहरूले राख्नु पर्यो, जहाँ चाहिँ पेड इन्टर्नसिपको कुरा दिनु पर्यो। र एसुरेन्स हामीले के दिनु पर्यो सेकेन्ड्री विद्यार्थीहरूलाई भने तिमी आऊ, पढ, सँगसँगै काम पनि गर, काम गर्दै सिक। अब के हो भने सिकाइलाई चाहिँ अलग गर्ने, कामलाई चाहिँ अलग गर्ने कुरा होइन, त्यो सिकाइ र काम सँगसँगै हुनु पर्यो।
तर पनि डाक्टर साहब कस्तो भने चाहिँ कतिपय निजी विद्यालयहरूले यो कुरा गरि नै सकेका छ कि गर्यो भने सकिने रहेछ नि त।
एक्ज्याक्टली हो, यो नौलो कुरो हुँदै होइन भने, गाह्रो कुरो हुँदै होइन। हामीले हाम्रो सामुदायिक विद्यालयमा किन इन्ट्रोड्युस नगर्ने, प्रश्न त्यति हो।
हजुर। हस्, thank you doctor साहब, टाइम दिनुभयो त्यसको लागि हामी हार्दिक आभार प्रकट गर्छौँ।
यहाँलाई धेरै धेरै धन्यवाद। Thank you.